12 अर्बको ई पासपोर्ट काण्ड, आरजु विदेशमै हुँदा बुढानीलकण्ठमा म्याद, कसरी भयो अर्बौँको कमिसन फिक्स? नेपालीहरूका लागि विदेश यात्राको पहिलो ढोका हो राहदानी अर्थात् पासपोर्ट। तर यही राहदानी छपाईको विषयलाई लिएर अहिले नेपालको प्रशासनिक र कानुनी वृत्तमा ठुलै हलचल मचिएको छ। दर्शकवृन्द, लामो समयदेखि नीतिगत सेटिङको आशंका गरिएको 12 अर्ब रुपियाँ बराबरको 64 लाख थान विद्युतीय राहदानी ई पासपोर्ट छपाई खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहासकै सबैभन्दा ठुलो र साहसिक कदम चालेको छ। अख्तियारको अनुसन्धानको सुई अब कुनै साना कर्मचारीमा मात्र सीमित छैन, यो सिधै देशकी प्रभावशाली नेत्री तथा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको ढोकासम्म पुगेको छ। विगत केही दिनदेखि चलिरहेको तीव्र अनुसन्धान र राहदानी विभागका उच्च अधिकारीहरूको बयानका आधारमा अख्तियारले तत्कालीन परराष्ट्र मन्त्री आरजु राणाकै प्रत्यक्ष दबाव र संलग्नतामा यो अर्बौंको ठेक्कामा अनियमितता भएको निष्कर्ष निकालेको छ। अख्तियारको एउटा विशेष टोलीले काठमाडौँको बुढानीलकण्ठ स्थित देउवा निवासमा पुगेर बाटोको म्याद बाहेक 3 दिनभित्र टङ्गाल स्थित केन्द्रीय कार्यालयमा उपस्थित हुन कडा कानुनी नोटिस टाँसेको छ। अख्तियारले घरको ढोकामा म्याद टाँसे लगत्तै विदेशमा रहेकी डाक्टर आरजु राणाले इमेल मार्फत आफ्नो प्रारम्भिक जवाफ पठाएकी छिन्। उनले आफू राज्यको अनुसन्धानलाई सहयोग गर्न तयार रहेको बताए पनि हाल स्वास्थ्य उपचारको सिलसिलामा विदेशमा रहेकाले तत्काल भौतिक रूपमा उपस्थित हुन नसक्ने उल्लेख गरेकी छिन्। तर अख्तियारका अनुसन्धान अधिकारीहरू यसपटक कुनै पनि बहानामा सम्झौता गर्ने पक्षमा देखिँदैनन्। उनीहरूले भर्चुअल माध्यमबाट भए पनि आरजुको बयान लिने आन्तरिक तयारी गरिरहेका छन्। यो हाई प्रोफाइल राजनीतिक कदम एक्लै चालिएको भने होइन। यसको पृष्ठभूमिमा अख्तियारले विगत 72 घण्टामा चालेको नाटकीय अपरेसन जोडिएको छ। केही दिन अघि मात्रै राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र सूचना प्रविधि निर्देशक सुनिल कुमार केसीलाई अख्तियारले नियन्त्रणमा लिएको थियो। महानिर्देशक अर्याल कैलाली जानका लागि त्रिभुवन विमानस्थल पुगिसकेका बेला अख्तियारको फोनले उनलाई सिधै टङ्गाल पुर्याएको थियो। त्यस लगत्तै ठेकेदार कम्पनी म्युहलबाउर IT सर्भिसका नेपाल एजेन्ट मनिन्द्र राज मल्ल र तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद अर्याल समेत पक्राउ परिसकेका छन्। 4 जना सहसचिवको नेतृत्वमा गठन भएको विशेष टोलीले अहिले 25 भन्दा बढी उच्च अधिकारीहरूको बयान लिइसकेको छ र आगामी साता नै विशेष अदालतमा मुद्दा दायर गर्ने फाइलहरू अन्तिम चरणमा पुर्याएको छ। आखिर नेपालको राष्ट्रिय सुरक्षा र नागरिकको आगमनसँग जोडिएको यो ई पासपोर्ट खरिदमा यस्तो के खेल भएको थियो त? आउनुस् यसको भित्री संरचनालाई मसिनो गरी केलाउँ। कथा सुरु हुन्छ आर्थिक वर्ष 2081-82बाट। अर्थ मन्त्रालयले आगामी 5 वर्षका लागि 64 लाख थान ई पासपोर्ट खरिद गर्न राहदानी विभागलाई करिब 12 अर्ब रुपियाँको बजेट सहमति दियो। सुरुमा विभागले नेपालकै सुरक्षण मुद्रण केन्द्रलाई पासपोर्ट छाप्न आग्रह गरेको थियो, तर केन्द्रले 2081 कार्तिक 14 गते हामीले अहिले नै यति ठूलो परिणाममा पासपोर्ट छाप्न सक्दैनौँ भनेर हात उठाएपछि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्ने बाटो खुल्यो। विभागले दुईवटा प्याकेजमा ठेक्का आह्वान गर्यो। प्याकेज नम्बर 1 आवेदन प्रणाली, डाटा व्यवस्थापन र वितरण। प्याकेज 2 खाली पासपोर्ट पुस्तिका र त्यसको वैयक्तिकरण। यो ठेक्कामा जर्मनी, फ्रान्स, पोल्यान्ड र मलेसिया गरी 5वटा ठूला सुरक्षण मुद्रण कम्पनीले प्रतिस्पर्धा गरेका थिए। यो प्रतिस्पर्धामा मुख्य भिडन्त फ्रान्सको IDEMIA र जर्मनका कम्पनीहरू मुहलबाउर र भेरिडोस बीच देखियो। रोचक कुरा के देखियो भने IDMIA यही कम्पनी हो जसले नेपालमा 16 वर्षदेखि पासपोर्ट छपाईको काम गर्दै आएको थियो। विभागले 2081 फागुन 9 गते बोलपत्र खोलेपछि अचम्मको नतिजा आयो। प्याकेज 1 का लागि मुहलबाउरले 1 करोड 11 लाख डलर र IDEIMA ले 1 करोड 30 लाख डलर प्रस्ताव गरेका थिए। प्याकेज 2 का लागि भेरिडोसले 4 करोड 21 लाख युरो प्रस्ताव गरेको थियो। अन्त्यमा प्याकेज 1 को जिम्मा मुहलबाउर र प्याकेज 2 को जिम्मा भेरिडोसलाई दिने निर्णय भयो। यी दुई जर्मन कम्पनीले कुल 7 अर्ब 66 करोड 46 लाख रुपियाँमा यो काम सम्पन्न गर्ने आशय पत्र पाए। यहाँबाट विवाद सुरु भयो। फ्रान्सेली कम्पनी IDMIE ले विभागको मूल्याङ्कन प्रक्रियामै प्रश्न उठायो। उसले दावी गर्यो कि विभागले विनिमय दर गणना गर्दा झेल गर्यो।
आइडिएमआईए को तर्क थियो, यदि प्राविधिक प्रस्ताव पेश गर्दाको दिनको विनिमय दरलाई आधार मान्ने हो भने दुवै प्याकेज मिलाएर उसको प्रस्ताव 7 अर्ब 77 करोड हुन्थ्यो, जबकि जर्मन कम्पनीहरूको प्रस्ताव 8 अर्ब 6 करोड पुग्थ्यो। तर विभागले प्राविधिक प्रस्ताव खोल्दाका दिनको विनिमय दरलाई आधार बनाइदियो, जसले गर्दा जर्मन कम्पनीहरूको मूल्य कागजमा कम देखिन गयो। यही विनिमय दरको प्राविधिक लुप होलका कारण आफूलाई बाहिर पारिएको आइडिएमआईए को आरोप थियो। विवाद यतिमा मात्र रोकिएन। अर्को ठूलो प्रश्न प्राविधिकमा उठ्यो। बोलपत्र कागजमा स्पष्ट रूपमा बेल्ट सर्भर अनिवार्य राख्नुपर्ने, आपूर्ति गर्नुपर्ने भनिएको थियो, तर छानिएको जर्मन कम्पनी भेरिडोसले डेल पावर एज are नामक र्याक सर्भर पेश गरेको थियो। जसरी ल्यापटप माग्दा डेस्कटप दिइन्छ त्यस्तै यो फरक थियो। तर विभागको सूचना प्रविधि शाखाले एउटा यस्तो रिपोर्ट दियो जसले सबैलाई चकित बनायो। शाखाले भन्यो, सर्भरको पर्फर्मेन्स यस प्रकारको होइन, क्षमतामा भर पर्छ। विभागले यसलाई सानातिना फरक मानी नियम मिचेरै भेरिडोसको बोलपत्र स्वीकृत गर्यो। यसमा विज्ञहरू प्रश्न गर्छन्, यदि प्रकारले अर्थ राख्दैन थियो भने बोलपत्रमा बेल्ट सर्भर नै किन तोकिएको थियो त? यो विवाद 2082 असारमा सार्वजनिक खरिद पुनरावलोकन समितिमा पुग्यो। आइडिएमआईले नियम मिचिएको भन्दै निवेदन दियो, तर साउन पहिलो साता समितिले उक्त निवेदन खारेज गरिदियो। यति मात्र होइन दर्शकवृन्द, यो विषय सर्वोच्च अदालतसम्म पुग्यो। अधिवक्ता कुसुम किशोर कोइरालाले सार्वजनिक सरोकारको रिट दायर गरे, तर न्यायाधीशद्वय हरि फुएल र टेकप्रसाद ढुङ्गानाको इजलासले 2082 असार 30 गते अन्तरिम आदेश दिन अस्वीकार गरिदियो। अदालतको यो आदेशसँगै राहदानी विभागलाई जर्मन कम्पनीसँग सम्झौता अघि बढाउन बाटो खुल्यो। यता सार्वजनिक लेखा समितिमा पनि 3वटा उजुरी परेका थिए। उजुरीकर्ताहरूले आरोप लगाएका थिए कि स्पेसिफिकेसन राख्दा नै कुनै खास कम्पनीलाई फाइदा पुग्ने गरी सेटिङ गरिएको थियो। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले पनि चलखेलको छानबिन माग गरेको थियो। तर अचम्मको कुरा के छ भने यति धेरै उजुरी पर्दा पनि लेखा समितिले यसमा खासै चासो नै देखाएन र छानबिनै अघि बढेन। यो सिङ्गो प्रकरणलाई हेर्दा केही गम्भीर प्रश्नहरू उब्जिन्छन्। 16 वर्षदेखि सेवा दिइरहेको कम्पनीलाई हटाएर नयाँ कम्पनी ल्याउँदा अपनाइएको प्रक्रिया कति पारदर्शी थियो? बेल्ट सर्भर मागेर र्याक सर्भर स्वीकृत गर्नु के केवल सानातिना फरक मात्रै हो त? के विनिमय दरको गणनामा साँच्चै चलखेल भएको थियो? राहदानी विभागले सधैँ कम मूल्य प्रस्ताव गर्नेलाई छानिएको दावी गर्दै आएको छ, तर प्राविधिक र कानुनी छिद्रहरू प्रयोग गरेर गरिएको यो निर्णयले आगामी 5 वर्षसम्म नेपालको राहदानी प्रणाली कति सुरक्षित र भरपर्दो हुन्छ भन्ने कुरा भविष्यले नै बताउनेछ। अख्तियारको यो तीव्र एक्सन र प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले लिएको कडा अडानलाई देशमा आएको राजनीतिक परिवर्तनसँग जोडेर हेर्नु आवश्यक छ। गत भदौ 23 र 24 गते नेपालमा इतिहासकै ठूलो नागरिक विद्रोह भयो, जसलाई जेनजी आन्दोलन भनिन्छ। भ्रष्टाचार, कुशासन र प्रशासनिक सेटिङका विरुद्ध सडकमा ओर्लिएको आक्रोशित भिडले काठमाडौँका विभिन्न शक्ति केन्द्रहरूमा आक्रमण गर्यो। त्यही क्रममा बुढानीलकण्ठस्थित देउवा निवासको बाहिरी संरचनामा पनि व्यापक तोडफोड र आगजानी भएको थियो। उक्त राजनीतिक मोडपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजु राणा देउवा नेपालमा छैनन्। उनीहरू गत फागुनमा नै उपचारको बहाना बनाएर पहिले सिङ्गापुर, त्यसपछि हुँदै हङकङ पुगेका थिए। तर उता उनीहरू विदेशमा घुमिरहँदा यता नेपालमा उनीहरूको भौतिक र कानुनी साम्राज्य भत्किने क्रम सुरु भएको छ। अख्तियारको टोलीले घरमा म्याट तास्नु र अर्कोतर्फ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले देउवा परिवारको सम्पत्तिमाथि छानबिन थाल्नुले यसपटक राज्य पछि हट्ने मुडमा नरहेको सङ्केत समेत गरेको छ। अहिले अख्तियार र गृह मन्त्रालयले राहदानी ऐन 2076 को दफा 12 को प्रयोग गर्ने तयारी गरिरहेका छन्। राहदानी ऐन 2076 को दफा 12 यदि कुनै व्यक्ति उप राज्यको विरुद्ध ठूलो आर्थिक भ्रष्टाचार वा सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर कसुरमा अनुसन्धान भइरहेको छ र सो व्यक्ति विदेशमा फरार रहने सम्भावना छ भने अनुसन्धान अधिकारीले सम्बन्धित निकायलाई पत्र पठाई उक्त व्यक्तिको राहदानी तुरुन्त रोक्का वा खारेज गर्न आदेश दिन सक्नेछ। यदि यो कानुनी अस्त्र प्रयोग भएमा आरजु राणा र शेरबहादुर देउवाको नयाँ पासपोर्ट र विदेशी भिसा रोक्का हुनेछ, जसले उनीहरूलाई कानुनी रूपमै नेपाल फर्कन बाध्य बनाउनेछ। यो अर्बौँको कमिसन र सेटिङको खेलले अहिलेको सिङ्गो देशलाई एउटा भयानक प्रशासनिक र मानवीय सङ्कटतर्फ धकेलेको छ। सम्झौता अनुसार जर्मन कम्पनीले ठेक्का पाएको 240 दिनभित्र पहिलो ब्याच ई पासपोर्ट नेपाल आपूर्ति गरिसक्नुपर्ने थियो, तर आजको मितिसम्म एउटा पनि पासपोर्ट पुस्तिका काठमाडौँ आएको छैन। जर्मन कम्पनीहरू म्युल हबाउर र भेरिडोसले नेपालको पुरानो राहदानी प्रणाली चलाइरहेको फ्रान्सेली कम्पनी IDEMIA को डाटाबेसबाट नागरिकहरूको जैविक विवरण नयाँ प्रणालीमा सार्न सकेको छैन। डाटा माइग्रेसन फेल हुनुको मुख्य कारण के हो भने विगत 16 वर्षदेखि नेपालको पासपोर्ट छाप्दै आएको फ्रान्सेली कम्पनी IDMIA को डाटा सुरक्षा इन्फेक्सन स्ट्यान्डर्ड र यी नयाँ जर्मन कम्पनीहरूको सफ्टवेयर प्रणाली आपसमा मिल्दैनन्। ठेक्का लगाउने बेला कमिसनको चक्करमा प्राविधिक इन्डिकेसनको यो महत्त्वपूर्ण पाटोलाई पूर्ण रूपमा नजरअन्दाज गरियो। यदि आगामी 3 हप्ताभित्र नयाँ पासपोर्ट आपूर्ति भएन वा पुरानो प्रणालीबाट डाटा खुल्ने वातावरण बनेन भने नेपाल सरकारले आफ्ना नागरिकलाई राहदानी जारी गर्न सक्ने छैन। नेपाल जस्तो मुलुक जसले अर्थतन्त्रको मेरुदण्ड नै विदेशी रोजगारीबाट आउने रेमिटेन्स हो, जहाँ दैनिक हजारौं युवाहरू खाडी र अन्य मुलुक जान्छन्, जहाँ पासपोर्ट ठप्प हुनु भनेको देशको अर्थतन्त्रमाथि सिधै प्रहार हुनु हो। यही गम्भीरतालाई बुझेर प्रधानमन्त्री बालेन शाहले अख्तियार प्रमुख प्रेमकुमार राईसँग आकस्मिक बैठक गर्दै यो अनुसन्धानलाई फास्ट ट्र्याकमा टुङ्ग्याउन र दोषीलाई तत्काल कानुनको दायरामा ल्याउन स्पष्ट निर्देशन दिएका छन्। प्रधानमन्त्रीको सन्देश छ, ठूला राजनीतिक ओहदामा रहेका व्यक्तिहरूलाई बचाउने नाममा देशका नागरिकलाई राहदानीको सङ्कटमा पार्न पाइने छैन। यी पासपोर्ट खरिद प्रकरणको यो अनुसन्धान नेपाली राज्य संयन्त्र र विधिको शासनका लागि एउटा अग्नि परीक्षा बनेको छ। के इतिहासमै पहिलो पटक कुनै शक्तिशाली राजनीतिक दलको शीर्ष नेता र पूर्व परराष्ट्र मन्त्रीलाई अर्बौंको भ्रष्टाचार मुद्दामा जेलको कोठासम्म पुर्याइनेछ, वा विगतका कतिपय काण्डहरू जस्तै यसलाई पनि राजनीतिक शक्तिको आडमा भित्रभित्रै सामसुम पारिनेछ? यसको फैसला अबको केही दिनमा हुनेछ। अख्तियार स्रोतका अनुसार यदि आरजु राणा तोकिएको समयभित्र भौतिक रूपमा उपस्थित भएनन् भने उनलाई फरार अभियुक्त कायम गरेर विशेष अदालतमा मुद्दा दायर गरिनेछ। विदेशी कम्पनीका सञ्चालकहरूका हकमा पनि सार्वजनिक सूचना जारी भइसकेको छ। राजनीतिक कमिसन खोरहरूको स्वार्थका कारण आज आम जनताले पासपोर्ट नपाउने जुन परिस्थिति बन्दैछ, यसको हिसाब किताब जनताले अवश्य माग्नेछन्। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।